सभ्यतासँग जोडिएका कतिपय असमानताहरूलाई समानतामा ल्याउनका निम्ति र समतामूलक समाज निर्माण गर्नका निम्ति जहाँ बाधा अप्चन भयो र सङ्घर्ष भयो, त्यसपछि नेपालमा यसको पृष्ठभूमि झन्डै 2020तिर मुलुकी ऐनमा छुवाछुतलाई अपराधको रूपले हेरेको देखिन्छ। तथापि त्यति बेला यसको कार्यान्वयन पक्ष समुदायमा राज्यका अङ्गहरूमा यसको कार्यान्वयनको पक्ष निकै कमजोर भएका कारणले गर्दाखेरि यसलाई कार्यान्वयनमा नल्याएर फितलो भएको र लागू नभएको र निचोडमा नआएको ध्येय चाहिँ हामी इतिहासमा पढ्न पाउँछौँ। यसलाई क्रमशः अगाडि लाँदै गर्दा 63 सालमा चाहिँ नेपालमा चाहिँ जातीय छुवाछुत र विभेद उन्मूलन भएको दिवसको रूपले घोषणा गरिएको छ र यसपछिका वर्षहरूमा जेठ 21लाई नियमित रूपले दिवसको रूपले घोषणा गरेर मनाउँदै आइरहेका कारणले जातीय छुवाछुत र विभेदमा यो अवसरले झनै राम्रो गरेको, झनै यसलाई पुष्टि गरेको मैले अनुभूति गरेको छु। र विद्यार्थी भाइ बहिनीहरू, हामी यस्तो समाजका मान्छेहरू हौँ, हामी यस्तो राष्ट्रका मान्छे हौँ। अझै हामी अछाममा पनि हाम्रो क्षेत्रलाई हेरौँ, हामी एउटा मान्छेले एउटा महल ठडाइदिन्छ, ठुलो महल बनाइदिन्छ, जसको शिलान्यास गर्छ, धुरी ध्वजा लगाउँछ, त्यसको लिप पोत हुन्छ, आँगन सरसफाइ हुन्छ। त्यसपछि त्यही मान्छे त्यो दैलोबाट वर्षौँसम्म त्यो घर रहन्जेलसम्म त्यो घर प्रवेश गर्न पाउँदैन। हामी यस्तो समुदायका मान्छे हौँ। हामी यस्तो समुदायका मान्छे हौँ जहाँ दिनभरि 24 घन्टा खाएर मान्छेहरू पल्टिरहेका हुन्छन्, तर एउटा जातको मान्छे दिनभरि भोको रहेर तडपिरहेको हुन्छ, उसलाई रोटी र पानी दिने त्यो समुदायमा मान्छे हुँदैन। हामी त्यस्तो समुदायका मान्छे हौँ। हामी यस्तो समुदायमा छौँ। हामी अर्को जातको मान्छे देख्दाखेरि हामी आँखा कट्केर हेरेर बाटो भाँचेर जाने, पानी जति तृष्णा लागे पनि मर्न तयार हुने, तर त्यही एउटा मानव जातिको सभ्यता बोकेको मान्छेको हातको पानी नखाने तर मर्न तयार हुने हाम्रो यस्तो समुदायका मान्छे हो। त्यसैले यो सबै कुराको निर्कुर गर्नका निम्ति नेपालमा जातीय विभेद र छुवाछुत अन्त्य भन्ने त भयो, दुःखका साथ भन्नै पर्ने हुन्छ। अतिथिज्यूहरू, हामी फर्केर आफैतिर हेऱ्यौँ भने हामी यो उत्सवलाई उत्सव मनाउने कि हामी प्रशिक्षण र केही कुरा सिक्नका निम्ति आएका छौँ, यो दुविधा छ। यसमा समाजमा अहिले पनि यो विभेद कायमै छ, मैले स्वयं आँखाले देखिरहेका छौँ। र अब भाषण गरेर हामी मञ्च आएर रङ्गी बिरङ्गी गरेर म यसलाई सार्थक पाउँछ भन्ने मलाई लागिरहेको छैन। म अतिथिज्यूहरूलाई एकपटक स्मरण गराउन चाहन्छु, हामी दलित समुदायको घरमा 11-12 को दिन जाँदाखेरि, बाछो लगाउन जाँदाखेरि हामी कतिजनाले त्यहाँ प्रसाद खाएर फर्किन्छौँ। हामी दलित समुदायको धुरी ध्वजा लगाउने, चाहे त्यो मठ मन्दिरमा हुने चाहिँ पूजापाठमा गएर हामी उहाँहरूको महिला दिदीबहिनीहरूले बनाएको सेलरोटी, तरकारी र बाबरहरू खाएर कतिजना फर्केका छौँ। हामी दसैँको दिन दलित हाम्रो सम्मान गर्नुपर्ने दाजुभाइ हामीलाई टिका लगाउन आउँछ, अनि हामीले हाम्रै बनाएको अक्षता कतिजना अतिथि कमरेडलाई लगाउनुहुन्छ। आफ्नो छोराको बिहे व्रतबन्धमा दलित समुदायको दाजुभाइ अग्रज व्यक्तित्व आउँदा त्यही टिका प्रयोग गरेर त्यही भान्साको भात खुवाउनुहुन्छ कि हुँदैन? अनि हामी दलित दाजुभाइहरूका घरमा जाँदा, हामी अवसरमा जाँदाखेरि त्यो टिका लगाउँछु कि लगाउँदैनौँ? मैले देखेको छु, मैले यही देखेका धेरै अनुहारहरू हामी पातमा टिका मागेर लगाउने अहिले पनि प्रचलनमा हाबी भइरहेका छौँ। यो धेरै जडा गाडेर बसेको यो रोग फेरि पनि उन्मूलन हुन सकिरहेको छैन। सबै दाजुभाइहरू, दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नै पर्ने कुरा के छ भने जात एउटा छ, मानव जाति। बस दुनियाँमा कुनै पनि जाति छैन। विद्यार्थी भाइ बहिनीहरूले पनि त्यही ढङ्गबाट बुझ्नुहुनेछ। र हाम्रा बाँकी दिनहरू प्रत्येक दिन 24 घन्टा एकै वर्ष प्रत्येक वर्षहरू दलित दाजुभाइहरूका सङ्घर्षका वर्षहरू बनिरहेका छन्। ती सङ्घर्षका वर्षहरूलाई अब रूपान्तरण गरेर सुख र चयनका आराम र यसको वर्षका रूपले लिनुहुनेछ। यसमा सधैँ हातमाला गर्नेछौँ। म पनि त्यसमा प्रतिबद्ध छु। यही शुभकामना र यो कार्यक्रम सफलता पुनः शुभकामना दिँदै आफ्नो मन्तव्य टुङ्गे। धन्यवाद, नमस्कार।